परमेश्वरले चाहिँ यस पृथ्वीमा पठाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई त्यतिको लागि मात्र पठाएको होइन। आमेन, हालेलुया। सुन्नुहोस् है, यसो हात उठाउनुहोस् त, म जीवित छु भन्नुहोस् त। जीवित मान्छे हल्लिन्छ है। हालेलुया। जब तपाईँले वचनलाई रिसिभ गर्नुहुन्छ, जब तपाईँले वचनलाई रिसिभ गर्न थाल्नुहुन्छ, अनि चाहिँ तपाईँ जीवित छ भन्ने कुरा प्रमाण हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। सबैले भन्नुहोस् हालेलुया, हालेलुया। ठुलो स्वरले हालेलुया। म जीवित छु, परमेश्वरको लागि म जीवित छु, परमेश्वरको आराधनाको लागि म जीवित छु। आमेन, हालेलुया, हालेलुया। सुन्नुहोस्, थुप्रो योजना यस्तो हुन्छ, मेरो छोरा ठुलो हुन्छ, मेरो नाति ठुलो हुन्छ, अनि उसलाई म देख्न पाउँछु, अनि मेरो मृत्युलाई म सजिलै स्वीकार्छु। हालेलुया। तर वास्तवमा परमेश्वरले तपाईँलाई सृष्टि गर्दै गर्दाखेरि यतिको लागि मात्रै बनाउनु भएको होइन। सबैले यस्तो यस्तो टाउकोमा हात राख्नुहोस्। परमेश्वर पिता, म तपाईँलाई सरी भन्दछु, तपाईँले मलाई यस पृथ्वीमा पठाउँदै गर्दा ठुलो उद्देश्यको साथमा, ठुलो योजनाको साथमा, बोल्नुहोस् बोल्नुहोस्, ठुलो योजनाको साथमा यस पृथ्वीमा तपाईँले मलाई पठाउनु भयो, यस ठाउँमा तपाईँले मलाई पठाउनु भयो। यस कारणले गर्दा म मेरो इच्छा होइन, म तपाईँको इच्छा पुरा गर्छु, म तपाईँको इच्छा पुरा गर्छु। आमेन, आमेन, हालेलुया, हालेलुया, हालेलुया। सिक्रेट कुरा, वचन बोल्दै गर्दाखेरि तपाईँलाई कति समय उफ्रिनु मन लाग्छ, कति समय तपाईँलाई नाच्नु मन लाग्छ, कति समयलाई तपाईँलाई जम्प गर्नु मन लाग्छ, तपाईँलाई फ्री छ। हालेलुया, आमेन। परमेश्वरको उपस्थितिमा के छ? आनन्दको भरपुरी छ। हालेलुया। तेरे भवन में आनन्द की। हालेलुया। उहाँको भवनमा चाहिँ के छ भन्नुहोस् त? आनन्द छ। जब तपाईँमा आनन्द आउँछ नि, आनन्द भएको मान्छे कस्तो हुन्छ भन्नुहोस् त? गधाको जस्तो अनुहार हुन्छ, लामो हुन्छ नि गधाको अनुहार, कस्तो हुन्छ भन्नुहोस् त? निराश भएर केही नभएको जस्तो, कसैले बिचरा 7-8 जनाले गाली गरेको, घरबाट खेदेको मृगहरू कस्तो हुन्छ? जङ्गलबाट झाडीमा हल्लिने बित्तिकै के गर्छ? तर्सिन थाल्छ। त्यस्तो मान्छे आनन्दको प्रमाण हो भन्नुहोस् है, आनन्दको प्रमाण हो यो। आनन्दको प्रमाण कस्तो हुन्छ? हालेलुया। ओहो, ऊ प्रार्थना छ, ऊ नाच्छ, उसले भिडलाई देख्दैन, उसले आफ्नो छेउको साथीलाई देख्दैन, तर उसले आफूलाई देख्छ, आफू भएको आनन्दलाई देख्छ, अनि ऊ जम्प गर्न थाल्छ। आमेन, हालेलुया। त्यही कारणले कतिचोटि वचन तपाईँलाई आउँदै गर्दा त्यस्तो हुन्छ होला, तपाईँ उफ्रिनुहोस्। आमेन, हालेलुया। सुन्नुहोस् है, तपाईँलाई जस्तो हुन्छ, जस्तो रियाक्ट हुन्छ, म पास्टर बाले, हाम्रो दाईहरूले, यहाँ दिदीहरूले, बहिनीहरूले वचन बाँड्दै गर्दाखेरि मलाई उफ्रिनु मन लाग्छ, मलाई केही जस्तो लाग्दैन। गवाई आरएचएममा छ, आरएचएममा हुँदै गर्दाखेरि चाहिँ एज अ भोलिन्टियरको रूपमा म त्यहाँ थिएँ, एउटा टिचरको रूपमा। अगाडिबाट जति जति वचन बाँड्नुहुन्थ्यो म गति नै छाडेर म रिसिभ गर्थेँ। आमेन, हालेलुया। मलाई भन्नुहोस् त, मलाई म र परमेश्वरसँग सरोकार छ, अरूसँग होइन, गर्मीसँग होइन, साथीसँग होइन, तिर्खासँग होइन, तर परमेश्वरसँग। बोल्नुहोस्, परमेश्वरसँग, परमेश्वरसँग। येशू प्रभुको सेवकाईलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँलाई भिडसँग कहिले पनि सरोकार थिएन। सुन्नुहोस् है राम्रोसँगले, उहाँलाई केसँग सरोकार थिएन? भिडसँग सरोकार थिएन, इभन चेलाहरूसँग पनि सरोकार थिएन। तर उहाँको फोकस चाहिँ केवल कसको इच्छा पुरा गर्नलाई? पिताको इच्छा पुरा गर्नलाई। हालेलुया। यीशुले आफ्नो परिचय दिनुको लागि, शारीरिक परिचय दिनुको लागि उहाँ शर्माउनु भयो, उहाँले बताउनु भएन। तर स्वर्गीय परिचय दिनुको लागि, परमेश्वरबाट आएको आइडेन्टिटीलाई घोषणा गर्नका लागि उहाँ कहिले पनि शर्माउनु भएन। यो चाहिँ एउटै कुराको प्रमाण हो, यो चाहिँ आफ्नो इच्छा होइन, उहाँको इच्छा। आमेन, हालेलुया।
हामी चाहिँ थुप्रोचोटि आफ्नो परिचय दिन्छौँ, म इन्जिनियर, म डाक्टर, म यो, म त्यो, म यो। हालेलुया। तर जसै तपाईँ विश्वासी हो भन्नु थाल्यो भने चाहिँ के हुन्छ भन्नुहोस् त? ड्यास ड्यास ड्यास। तपाईँ के गर्नुहुन्छ? शर्माउनुहुन्छ। स्वर्गीय आइडेन्टिटीलाई देखाउनुको लागि तपाईँ शर्माउनुहुन्छ। सुन्नुहोस् है, उल्टो छ यहाँ सेवकाई। येशू प्रभु चाहिँ आफ्नो शारीरिक आइडेन्टिटीलाई लुकाएर अथवा उहाँले त्यसलाई प्रायोरिटी नदिएर, तर स्वर्गीयको आइडेन्टिटीलाई चाहिँ उहाँले हर बखत उहाँले देखाउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, मलाई हेर, मलाई हेर, पिता र म एक हौँ, उहाँ र म एक छौँ, उहाँ जस्तो हुनुहुन्छ म पनि त्यस्तै छु, उहाँको छोरा हो, उहाँको छोरा म हुँ, रोगलाई निको पार्ने उद्धारकर्ता शान्तिदाता म हुँ भनिकन उहाँले घोषणा गर्नुहुन्थ्यो। तर आफ्नै आमाले तिमी कहाँ छौ भनेर खोज्दै गर्दाखेरि के म पछि परमेश्वरको भवनमा हुनु पर्दैन र भनेर उहाँले भन्नुभयो। हालेलुया। तर थुप्रोचोटि हामी चाहिँ के गर्छौँ? तपाईँ क्रिस्चियन हो भन्दाखेरि के भन्नुहुन्छ? प्रश्न छ यहाँ धेरै। हालेलुया। त्यही कारणले गर्दाखेरि आज म तपाईँलाई चाहिँ अझै गहिरो तरिकाले तपाईँको आत्मा के हो भन्ने म तपाईँलाई सिकाउन चाहन्छु। आमेन। जब तपाईँ को भन्ने कुरा तपाईँलाई थाहा हुन्छ नि, तपाईँ यत्तिकै बस्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। अहिले यहाँ कतिजनासँग टेम्पो हुनुहुन्छ? अहिले भान्चोकमा केही पर्यो भने उहाँले के सोचिहाल्नुहुन्छ? टेम्पो सोच्नुहुन्छ। मसँग टेम्पो छ, म चढेर एकैछिनमा त्यहाँ जान सक्छु। तर तपाईँसँग टेम्पो छ, तपाईँ बिर्सिनु भयो, अब के गर्नुहुन्छ? तपाईँ के गर्नुपर्ने हुन्छ? हिँड्दै जानुपर्ने हुन्छ। बुझ्नुभयो? हेलो, बुझ्नुभयो? तर तपाईँसँग अझै शक्तिशाली ट्रेन छ, जुन चाहिँ बुलेट ट्रेन छ, तपाईँसँग कन्सियस छ, मसँग बुलेट ट्रेन छ भनेदेखि तपाईँ काठमाडौँ जानु पनि आँट गर्नुहुन्छ। अहिले तपाईँ यहाँ मिटिङ भ्याउनुहुन्छ, स्वाट्टै जानुहुन्छ। हाम्रो पास्टर बाबाले आँट गरिराख्नु भएको छ झापा जानुलाई। के कारणले? बस छ भन्ने चेतनाको कारणले। के छ भन्ने चेतनाको कारणले? 1:30 बजीसम्म सङ्गति सकिन्छ, हामी हतार गर्छौँ अनि बसमा चढ्छौँ, किनकि बस छ, त्यसले चाहिँ हामीलाई गन्तव्यसम्म लान्छ अनि हामी त्यो ठाउँमा पुग्छौँ र हाम्रो काम गर्न थाल्छौँ। के को कारणले? चेतनाको कारणले। के छ भनिकन? बस छ भनिकन। सुन्नुहोस् है, बोल्नुहोस् है, बस छ भनिकन। त्यसै गरी सोही प्रकारले चाहिँ यदि तपाईँको आत्मा को हो भन्ने कुरा तपाईँलाई थाहा भयो भने चाहिँ तपाईँलाई इसाई जीवन जिउनुको लागि चाहिँ सहज होइन, शक्तिशाली रूपमा जिउनुको लागि चाहिँ इजी, इजी भन्नुहोस् त, इजी, इजी भन्नुहोस् त, इजी हुन्छ। हालेलुया, हालेलुया। थुप्रो वक्ताहरूले आफ्नो अनुभव सुनाउनु भयो। 8 घन्टा, 19 घन्टा, 13 दिन, 1 महिना, 17 दिन, थुप्रो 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 दिन उपवास बसेको घटनाहरू तपाईँलाई सुनाउनु भयो। अनि तपाईँले के गर्नुभयो त? उहाँ जस्तै हुनु खोज्नुभयो। के जस्तै अरे? सुन्नुहोस् है, उहाँ जस्तै हुनु खोज्नुभयो। मलाई पनि त्यस्तै लाग्थ्यो जब म आफूभन्दा सिनियर अग्रजहरूलाई हेर्थेँ, उहाँको अनुभव सुन्थेँ, 8 घन्टा ननस्टप प्रार्थना गरेको, ननस्टप 8 घन्टा प्रार्थना गरेको अनुभव बताउनुहुन्थ्यो। अनि म हेर्थेँ आफूले आफूलाई, म त नसक्ने रहेछु। तपाईँलाई पनि कोही बेला त्यस्तै हुन्छ होला होइन? म त कहिले पनि म बढ्न सक्दिनँ होला। उहाँहरू 8 घन्टा प्रार्थना गर्नुहुन्छ, 80 दिन उपवास बस्नुहुन्छ, 90 दिन उपवास बस्नुहुन्छ। उहाँको लेभलमा आइपुग्नुको लागि चाहिँ मलाई चर्को छ, मेरो गति थाहा छ मलाई, म 1 घन्टा प्रार्थना गर्न सक्दिनँ। हालेलुया, हालेलुया। तपाईँलाई के हुन्छ भन्नुहोस् त? तपाईँलाई निराश हुन्छ, म कहिले पनि के गर्न सक्दिनँ, उहाँहरूको लेभलमा आइपुग्न सक्दिनँ। यो के कारणले भन्नुहोस् त? तपाईँको आत्मालाई तपाईँले नचिनेको कारणले। हालेलुया। तपाईँले आफूलाई नचिनेको कारणले गर्दाखेरि तपाईँले अरूसँग तुलना गर्न थाल्नुहुन्छ, अरूको आत्मासँग तुलना गर्न थाल्नुहुन्छ, अरूको आत्मा बढेको देख्नुहुन्छ, अरू परमेश्वरमा शक्तिशाली रूपमा बढेको देख्नुहुन्छ, अनि तपाईँले त्यो व्यक्तिसँग कम्पेरिजन गर्नुहुन्छ, अनि तपाईँले आफूलाई जहिले पनि के देख्नुहुन्छ? साँघुरो, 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 साँघुरो देख्नुहुन्छ। अनि तपाईँलाई अझै डिस्करेजमेन्ट, डिस्करेजमेन्ट, अझै वचन बोल्नेले के भन्छ? 19 घन्टा प्रार्थना गर्नुपर्छ, 21 दिन फास्टिङ बस्नुपर्छ। अनि तपाईँले आफूलाई हेर्नुहुन्छ, मेरो त जब छ, 21 दिन म सक्दिनँ भनेको मतलब के त? म कहिले पनि त्यो लेभलमा आइपुग्न सक्दिनँ। तपाईँले त्यो सोच्नुहुन्छ। तर आज मैले यो बताउँदै गर्दाखेरि तपाईँले यो कुरालाई पक्रिनुहोस्, तपाईँको आत्मा चाहिँ कस्तो खालको आत्मा भनिकन। हालेलुया, हालेलुया।
हालेलुया। आज भन्नु, आज म आफैलाई चिन्न जाँदैछु, चिन्न जाँदैछु। मलाई अहिलेसम्म थाहा छैन, म केवल आत्मा मात्रै सोच्थेँ, तर आत्माभित्र कति धेरै कुराहरू छ, त्यो आज म सिक्छु, म रिसिभ गर्छु, रिसिभ गर्छु। हालेलुया, हालेलुया। त्यही कारणले आज तपाईँलाई छोटो समय छ, म छोटो समय लिन्छु, तर यदि यो कुरालाई पक्रिनु भयो भने तपाईँ अहिले नै मेनिफेस्टेसन हुनुहुन्छ। हालेलुया। तपाईँलाई कसैले हात राख्नु पर्दैन, कसैले तपाईँलाई छातीमा पक्रिराख्नु पर्दैन, जबरजस्ती प्रार्थना गरिराख्नु पर्दैन। तपाईँलाई आफै प्रकटीकरण हुन्छ होली स्पिरिटको, आफै तपाईँ बप्तिस्माले भरिनु थाल्नुहुन्छ, तपाईँले आफूलाई चिन्न थाल्नुहुन्छ, हो म यस्तो रहेछु, म उस्तो रहेछु, म भित्र यो रहेछ, म चाहिँ यो व्यक्ति रहेछु, म चाहिँ यो रहेछु, म कसैसँग कम्पेयर गर्दिनँ, किनकि म चाहिँ के रहेछु त, अनलिमिटेड, म चाहिँ असाधारण रहेछु। हालेलुया। पुरानो करारको सेवकाईमा हेर्नुभयो भने चाहिँ जस्तो सुकै तपाईँले शक्तिशाली दासहरू, प्रभुको दासहरू हेर्नुहोस्, उहाँहरूको पहिलो र अन्तिम टार्गेट के थियो भन्नुहोस् त? एन्सर के थियो? बाइबल पढ्नुहुन्छ? मैले महिनामा एकचोटि बाइबल पढ्नेहरू हात उठाउनुहोस् त। महिनामा एकचोटि सक्ने बाइबल, 2 महिनामा एकचोटि, वर्षमा एकचोटि। यस, बाइबल पढ्नुपर्छ है। महिनामा एकचोटि पढ्नुहोस्, अझै च्यालेन्ज, दुईचोटि पढ्नुहोस्। कसरी? रात दिन पढ्नुहोस्। हालेलुया। कुशलले पढ्दैन होला भन्नुहुन्छ होला, मसँग घरमा सुत्न आउनुहोस्, मसँग टाइम स्पेन्ड गर्नुहोस्। हालेलुया। बाइबल चाहिँ पढ्नुपर्छ। जबसम्म बाइबल तपाईँले पढ्नुहुन्न, तपाईँले यहाँबाट आएको कुराहरू चाहिँ रिसिभ गर्न सक्नुहुन्न। हालेलुया। जबसम्म बाइबल तपाईँले सिरियसली पढ्नुहुन्न, पढ्नु मात्र होइन सिरियसली, तबसम्म तपाईँले केही कुरा बुझ्नुहुन्न। किनकि बाइबल चाहिँ के हो भन्नुहोस् त? हाम्रो प्रभु येशू हो। हालेलुया। त्यही कारणले पुरानो करारको पहिलो र अन्तिम गोल चाहिँ के थियो भनेदेखिलाई मन्दिर जान्नु। दाउद खडा, अब्राहम खडा भयो, मन्दिरकै सेरोफेरोमा हरायो। सुन्नुहोस् है राम्रो तरिकाले। त्यसपछि को खडा भयो? त्यसपछि हाम्रो मोशा खडा हुनुभयो। मोशा पनि केमा हराउनु भयो? मन्दिरकै कुरामा हराउनु भयो। दाउद खडा हुनुभयो, दाउद पनि मन्दिरकै कुरामा हराउनु भयो। उहाँले मन्दिरलाई केयर गर्नुभयो, मन्दिर बनाउँछु भन्नुभयो, अन्तिममा मन्दिरमै हराउनु भयो। त्यसपछि हुँदै हुँदै यशैया खडा हुनुभयो, इजिकियल खडा भयो। इजिकियलले त नाप्नु गयो, मन्दिरलाई नाप्नु गयो इजिकियलले। सुरुमा कहाँसम्म आइपुग्यो अरे? कहाँसम्म आइपुग्यो? घोडासम्म। त्यसपछि नाप्दै गयो, कहाँसम्म आइपुग्यो? कम्मरसम्म। त्यसपछि चिर्लुमै। हालेलुया। भनेको मतलब चाहिँ इजिकियलले चाहिँ मन्दिरलाई नाप्नु गयो, तर मन्दिरलाई नाप्दा नाप्दै ऊ हरायो। हालेलुया। तर नयाँ करारमा आएर मन्दिर को हो? को हो भन्नुहोस् त? हालेलुया। त्यस कारणले गर्दा तपाईँ चाहिँ कस्तो आत्मा हुनुहुन्छ? अनलिमिटेड। हालेलुया। कसैले तपाईँलाई नाप्नै सक्दैन। तपाईँ स्वयंले आफूलाई आफूले नाप्नै सक्नुहुन्न। तपाईँलाई कसैले नाप्नु खोज्छ नि, जस्तै इसरायल नाप्नु खोज्छ, इसरायलको आत्मामा के छ? नाप्दै जान्छ, नाप्दै जान्छ, गोलीगाँठासम्म ऊ आउँछ, फेरि नाप्दै जान्छ, कम्मरसम्म आइपुग्छ, त्यसपछि चुर्लुमै डुबी पठाउँछ। पुरानो करारको सेवकाई चाहिँ मन्दिरमा निहित सेवकाई थियो। उनीहरूको पहिलो र अन्तिम गोल के थियो भन्नुहोस् त? मन्दिरलाई खोजी गर्नु, मन्दिरमा रहनु, मन्दिरको नाप गर्नु, मन्दिरलाई निर्माण गर्नु, मन्दिरमा आराधना गर्नु, प्रशंसा गर्नु, मन्दिरलाई मर्मत गर्नु, मन्दिरमा रमाहट गर्नुको सेवकाई थियो। तर नयाँ करारको पहिलो र पहिलो एबिलिटी चाहिँ के छ? स्वयं हामी के छौँ? मन्दिर हो। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँ रेस्पोन्स दिनु भएन भने चाहिँ म यतिमै सक्छु, तर यदि रेस्पोन्स दिनुभयो भने चाहिँ म अझै तपाईँलाई केही कुरा बताउन चाहन्छु। आमेन, हालेलुया। यदि तपाईँले प्रतिक्रिया दिनु भएन भने हामी आमेन भन्छौँ, तर यदि प्रतिक्रिया दिनुभयो भने आज प्रभुले मलाई दिनुभएको सबै कुरा म तपाईँलाई दिन चाहन्छु। आमेन।
यही कारणले गर्दाखेरि चाहिँ पुरानो करारको अन्तिम सेवकाई चाहिँ यो थियो। मलाकीले के गरे भन्नुहोस् त? मन्दिरमै गयो मलाकी। मलाकी उहाँले नाप्नुभयो, मन्दिरलाई हेर्नुभयो, मन्दिरको बारेमा त्यहाँनिर लेखिएको छ, मन्दिरको कुराहरू, मन्दिरमा भएको कुराहरूलाई नै चर्चा गर्यो। त्यतिकैमा ऊ स्टप भएर गएको छ। भनेको मतलब चाहिँ पुरानो करारमा चाहिँ जति पनि लेखिएको छ, कसको बारेमा लेखिएको छ? मेरो बारेमा। हालेलुया। बाइबलमा म कहाँ छु भनेर भन्नुहुन्छ भने बाइबलैभरि तपाईँ पाउनुहुन्छ। उत्पत्तिमा थुप्रोचोटि हामी चाहिँ के गर्छौँ? उत्पत्ति मात्रै कोड गर्छौँ अनि उत्पत्तिमा परमेश्वरले सृष्टि गर्नुभयो, यही त हो नि म भन्छौँ। होइन, होइन भन्नुहोस् त। तर बाइबलको उत्पत्तिदेखि मलाकीसम्म अनि मत्तीदेखि प्रकाशसम्म चाहिँ तपाईँकै बारेमा लेखिएको छ, अरू कसैको बारेमा लेखेको छैन। कस्तो मिठो कुरा, सुन्नुहोस् त। हालेलुया। लेबीको पुस्तक पढ्नुहुन्छ, त्यहाँनिर तपाईँ कतिजनाले कति झर्को केही बुझ्दिनँ भन्नुहुन्छ, तपाईँलाई कसैले बुझ्नै सक्दैन, किनकि तपाईँ लेबी हुनुहुन्छ। हालेलुया। जुन दिन तपाईँलाई बुझ्छ नि, समथिङ is wrong. हालेलुया। जुन दिन तपाईँको बारेमा मान्छेले थाहा पाउँछ नि, यो मान्छे यस्तो रहेछ, यो मान्छे उस्तो रहेछ, तपाईँ रङ हुनुहुँदैछ। लेबीको पुस्तकमा तपाईँले हेर्नुभयो भने चाहिँ लेबीको पुस्तक हतपति कसैले बुझ्नै सक्दैन। म सही छु? म सही छु? अनि कतिले के गर्छ, लेबीको पुस्तक आउने बित्तिकै पल्टाइदिन्छ खल्यापै, त्यसपछि एकैचोटि अरू अरू पुस्तकमा सरी पठाउँछ। भनेको मतलब चाहिँ तपाईँ चाहिँ को हुनुहुन्छ? नयाँ करारको लेबी हुनुहुन्छ। त्यहाँ लेबीको पुस्तकमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ टोटली मन्दिरको बारेमा लेखेको छ। तपाईँ चाहिँ यस्तो खालको आत्मा हुनुहुन्छ, अनलिमिटेड भन्नुहोस् त, अनलिमिटेड, अनलिमिटेड। तपाईँलाई खुसी लाग्दैन यो कुरा सम्झिँदा? मलाई देख्छ कसले मिस्त्री भन्छ मलाई। यो चाहिँ संसारको मापन हो, शरीरको मापन हो। तर जब आत्मामा आएर मलाई नाप्नु थाल्छ नि, सुरुमा के देख्छ? क्रिस्चियन देख्छ, अनि गहिरो रूपमा जान थाल्छ। क्रिस्चियन वरदानले भरेको, पवित्र आत्मा ऊभित्र, कन्फ्युज हुँदै जान्छ ऊ। अब यीशुभित्र, पवित्र आत्मा ऊभित्र, यहुदाको कुलको सिंह, अझै बुझ्दै बुझ्दै जान्छ नि। अब के गर्न थाल्छ? एक समय आइपुग्छ उसले के गर्न सक्दैन, तपाईँलाई नाप्नै सक्दैन। तपाईँ यस्तो अनलिमिटेड आत्मा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि पुरानो करारमा जहिले पनि आफूले आफूलाई चिन्नु नसकेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ आफूलाई के भन्यो? उनीहरूले चाहिँ आफूलाई तुच्छ ठान्यो। सुन्नुहोस् है, सुन्नुहोस्। हामीले गिदोनलाई हेऱ्यौँ भने न्यायकर्ता 6:15 पदमा हेऱ्यौँ भने चाहिँ गिदोनले के भनेको छ आफूलाई? आफूले आफूलाई के सोच्थ्यो? गिदोनले के सोच्थ्यो भने चाहिँ आफूलाई? हजुर, तुच्छ सोच्थ्यो, कमजोर सोच्थ्यो। सुन्नुहोस् है, त्यही कारणले पुरानो करारमा चाहिँ घरि न घरि, घरि न घरि परमेश्वरले चाहिँ के गर्नु पर्थ्यो? सम्झाउनु पर्थ्यो, सम्झाउनु पर्थ्यो। सुन्नुहोस् है, त्यही कारणले मोसाले आफूले के भन्यो? प्रस्थान 4:10 पद, म बोल्न सक्दिनँ। सुन्नुहोस् है, पुरानो करारको सेवकहरू। त्यस कारणले गर्दा पत्रुसले आफूले आफूलाई के भन्यो? लुका 5:8 पदमा म पापी हुँ भन्यो। अनि यर्मियाले भन्छ, यर्मिया 1:6 पद भन्छ, म त छोटो छु, सानो छु, म कमजोर छु। सुन्नुहोस् है, पुरानो करारको सबै सेवकहरूले आफूले आफूलाई चाहिँ नचिनेको कारणले गर्दाखेरि आफूलाई जहिले कमजोर, तुच्छ, पापी, अधर्मी, म कहिले पनि उहाँको सिंहासनमा उभिन सक्दिनँ, म त पापी हो, म तपाईँको दास हो, म अधर्मी हो, यस्तो आफूले आफूलाई परिचय दिन्थ्यो। सुन्नुहोस् राम्रो तरिकाले। तर तपाईँले बाइबलमा हेर्नुभयो भने चाहिँ पहिलो सामुएल 16:17 पद अनुसार चाहिँ मानिसले चाहिँ जहिले पनि केलाई हेर्छ? बाहिरी रूपलाई हेर्छ। तर परमेश्वरले कसलाई हेर्नुहुन्छ? हृदयलाई। हृदय भनेको के भन्नुहोस् त? आत्मा। आत्मा भन्नुहोस् त। परमेश्वरले केलाई हेर्नुहुन्छ? आत्मालाई। मान्छेले चाहिँ केलाई हेर्नुहुन्छ? सुन्नुहोस् है, मान्छेले चाहिँ केलाई हेर्नुहुन्छ? बाहिर रूपलाई। हालेलुया। तपाईँलाई बाहिरी रूपलाई हेरेर मान्छेले जज गर्न थाल्छ अनि भन्छ यो त यस्तो मान्छे, यो त उस्तो मान्छे, यो फलाना मान्छे, यो मिस्त्री, यो डाक्टर, यो यस्तो बिजी, यसले केही गर्न सक्दैन, यो तुच्छ भनेर तपाईँको परिचय तपाईँलाई दिनु थाल्छ। तर जब तपाईँ आत्मामा फर्केर आउनुहुन्छ, हालेलुया, तर जब तपाईँ आत्मामा फर्केर आउनुहुन्छ, तपाईँको आत्मा चाहिँ के छ भन्नुहोस् त? अनलिमिटेड भन्नुहोस् त, अनलिमिटेड भन्नुहोस् न, अनलिमिटेड। परमेश्वरले चाहिँ केलाई हेर्नुहुन्छ?
आत्मालाई। अब तपाईँको आत्मा चाहिँ के छ भन्नुहोस् त? 100%। हालेलुया। प्रभु येशू ख्रीष्ट, म प्रार्थना गर्दछु यो कुरा सबैजनाले बुझ्न सक्नुभएको होस्। पवित्र आत्मा तपाईँले बुझाउनुहोस् यो कुरालाई। प्रभु येशू, यो जति पनि कुराहरू आइरहेको छ यो कुरालाई बुझ्नका लागि तपाईँले समझ शक्ति दिनुहोस्, तपाईँले हृदयहरू खोलिदिनुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद। पुरानो करारमा चाहिँ के थियो भन्नुहोस् त? आफूले आफूलाई चाहिँ शरीरको रूपमा, बाहिरी रूपमा आफूले आफूलाई जज गर्थ्यो, आफूले आफूलाई, संसारले होइन। त्यही कारणले गर्दाखेरि गिदोनले आफूलाई कमजोर देख्यो, मोसाले आफूलाई बोल्न नसक्ने मानिस देख्यो, पत्रुसले आफूलाई पापी देख्यो, यर्मियाले आफूलाई छोटो सानो व्यक्ति देख्यो। तर परमेश्वरले चाहिँ के देख्दैछ? उहाँको हृदयलाई देख्दैछ। हालेलुया। यदि परमेश्वरले पनि तपाईँलाई पापी देख्ने भएको भए यी व्यक्तिहरूले इतिहास कोर्दैन थियो। सुन्नुहोस् है, यदि परमेश्वरले चाहिँ गिदोनलाई चाहिँ शरीर अनुसार जज गर्ने हो भने, परमेश्वरले मोसालाई शरीर अनुसार जज गर्ने हो भने, परमेश्वरले चाहिँ पत्रुसलाई शरीर अनुसार जज गर्ने हो भने, परमेश्वरले चाहिँ यर्मियालाई शरीर अनुसार जज गर्ने हो भने चाहिँ कहिले पनि बाइबलमा हामी उहाँहरूको आश्चर्य कर्महरू हामी देख्नै पाउँदैन थियौँ। हालेलुया। तर परमेश्वरले चाहिँ आत्मालाई देख्नुहुन्छ। हालेलुया। अनि आत्मा चाहिँ कसको आत्मा? परमेश्वरको आत्मा। सुन्नुहोस् त, परमेश्वरको आत्मा। अनि जसमा चाहिँ कोद्वारा जीवित भएको छ? कसको श्वासद्वारा? परमेश्वरको श्वासद्वारा। अब परमेश्वरको श्वासद्वारा जीवित भएको कारणले गर्दाखेरि चाहिँ अब पूर्ण रूपमा चाहिँ कसको डिएनए छ त्यसभित्र? हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले परमेश्वरले तपाईँलाई देख्दै गर्दाखेरि परमेश्वरलाई देख्नुहुन्छ। हालेलुया, आमेन। परमेश्वरले तपाईँलाई देख्दै गर्दाखेरि परमेश्वर देख्नुहुन्छ। एक ठाउँमा यसो लेखेको छ, तपाईँ चाहिँ के हो? ऐना हो अरे। हालेलुया। तपाईँले एउटा हातमा ऐना बोक्नु भएको छ, अनि यता भिडमा जानुभयो आफ्नै ऐनामा, यता भिडमा जानुभयो आफ्नै ऐना देख्नुहुन्छ। अब कुनै पनि ठाउँमा जानुभयो ऐना बोकेको छ, तपाईँले ऐनालाई मात्र, परमेश्वरले चाहिँ त्यसरी तपाईँलाई हेर्नुहुन्छ। आमेन, आमेन, आमेन। उहाँको हातमा ऐना छ, ऐना चाहिँ तपाईँ हुनुहुन्छ। अनि जसै उहाँले त्यो ऐनालाई हेर्नुहुन्छ, आफ्नै स्वरूपलाई देख्नुहुन्छ, आफ्नै चरित्रलाई देख्नुहुन्छ, आफ्नै गुणलाई देख्नुहुन्छ। अनि उहाँ भिडमा जानुहुन्छ, अनि संसारले चाहिँ त्यो ऐनालाई फुटेको देख्छ, मैला देख्छ, कमजोर देख्छ, दुर्बल देख्छ। तर परमेश्वरले हेर्दै गर्दा पूर्ण रूपमा चाहिँ उहाँको स्वरूप, पूर्ण रूपमा उहाँको चरित्र, पूर्ण रूपमा उहाँको गुण, पवित्र आत्माले भरेको व्यक्ति, पवित्र आत्माको अभिषेक बोक्ने व्यक्ति, पवित्र आत्माको सामर्थ्य बोक्ने व्यक्ति, रुल गर्ने व्यक्ति देख्छ। आमेन, हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त, परमेश्वरको ऐना म हुँ, परमेश्वरको ऐना म हुँ, परमेश्वरको ऐना म हुँ। त्यस कारणले तपाईँले हेर्नु भने तपाईँ चाहिँ परमेश्वरको पत्र हुनुहुन्छ। आमेन। अघि मैले तपाईँलाई के भने, यो बाइबल चाहिँ कसको लागि लेखेको? हालेलुया, परमेश्वरको पत्र। हालेलुया। परमेश्वरसँग एउटा बुक छ, जीवनको बुक। त्यो बुकमा कसको नाम छ भन्नुहोस् त? तपाईँको नाम। उहाँ पढ्नुहुन्छ, एक ठाउँमा जानुहुन्छ स्नेह देख्छ, अर्को ठाउँमा देख्छ स्नेह देख्छ। होल बुक चाहिँ तपाईँको लागि लेखिएको छ। हालेलुया, होल बुक। हालेलुया। रेखा चालापा सान्दारा लापा। यस कारण तपाईँले आफूलाई शरीर अनुसार देख्दै हुनुहुन्छ भने तपाईँ झुटतर्फ जाँदै हुनुहुन्छ। आमेन। यो होल बाइबलमा संसारमा हामी कसको रूप देख्छौँ? परमेश्वरको। स्वर्गीयमा बुक छ, होल बुकमा कसको रूप देख्छौँ? तपाईँको रूप। वाउ, हालेलुया, हालेलुया। बुझ्नु हुँदैछ? संसारमा तपाईँले परमेश्वरको चर्चा गर्नुहुन्छ, स्वर्गीयमा चाहिँ तपाईँको चर्चा परमेश्वरले गर्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वर चाहिँ जहिले पनि अन्तर्वार्ताको परमेश्वर हुनुहुन्छ। जब तातो आलु नि, तातो आलु तपाईँले के गर्नुहुन्छ भन्छ? अच्छा, त, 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 त। फेरि अर्कोले के गर्छ? आफूलाई फाल्छ। जब तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? परमेश्वर म तपाईँलाई प्रेम गर्छु, I love you Jesus. फेरि परमेश्वरले के भन्नुहुन्छ? छोरा म तपाईँलाई प्रेम गर्छु, I love you छोरा। आमेन। बुझ्नुहुँदैछ? हालेलुया। यो पिक्चर तपाईँले याद गर्नुहोस्। परमेश्वर मेरो आवाज तपाईँले सुन्नुहुन्छ? परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वर तपाईँको उपस्थिति कहाँ छ? भागेर कहाँ जाऊ म, गीत पनि गाइहाल्छ है फेरि। तपाईँ आफ्नै समझले भागिरहेको छ नि त। अनि त्यो चाहिँ अन्तमा तपाईँ नै चाहिन्छ। अनि यत्रो लामो लट्ठी लिएर चाहिँ परमेश्वरले चाहिँ स्वर्गीयमा अब यताको भाषाले भन्नुपर्दा चाहिँ सिसौको लट्ठी, अनि कतिखेर पाप गर्छ यसले, यसको टाउकोमा बजाइहालौँ हो, त्यो सोच्नुहुन्छ उहाँले। तर जब उहाँले स्वर्गीयमा उभिएर लिनुहुन्छ एउटा पुस्तक, उहाँले पुस्तक, तपाईँले बरु पुस्तक यो पुस्तक पढ्नुहुन्न, तर परमेश्वरले पुस्तक पढेको पढे पढेको पढे गर्नुहुन्छ। तर त्यो पुस्तकमा चाहिँ तपाईँको नाउँ हुन्छ। तपाईँको नाउँ के छ भन्नुहोस् त? एक अक्षरमा तपाईँ लेख्नुहुन्छ नि। अब कन्फ्युज आउँदैछ है, मेरो नाउँ त स्नेहा हो, एकैचोटि सकिनु पर्ने त होइन। परमेश्वरले तपाईँको नाउँ यो रिभिल गरेको है, यो सत्य कुरा हो। परमेश्वरले चाहिँ रिभिल, यो अरूलाई नबताउनुहोस्, तपाईँलाई सिक्रेट हो, हाम्रो मण्डलीलाई सिक्रेट हो। परमेश्वरले स्नेहाको नाउँ लेख्दै गर्दाखेरि चाहिँ मेरो आफ्नै रगतले किनेको छोरी, डेफिनेसन स्नेहालाई संसारले डेफिनेसन गर्दाखेरि एउटा लेडिज हो, ऊ यति यति वर्षको हो, यो क्लासमा पढ्छ, यो ठाउँमा बस्छ, that's it, यति नै छ उसको परिचय। तर स्वर्गीयमा परमेश्वरको बुकमा, जीवनको पुस्तकमा, सम्झनाको पुस्तकमा कतिवटा पुस्तक छ। भजन बुक, कति बोक्नु भजन बुक, भजन बुक अरे, बाइबल अरे, के अरे, कसो अरे, अनि अहिले करको नयाँ नयाँ कर अरे, यहाँनिर नयाँ नयाँ करहरू छ, त्यो पनि बाँड्छ। स्कुलै भइसक्यो चर्च, कतिपय तपाईँलाई लाग्छ नि। तर परमेश्वरले चाहिँ 8-9वटा बुक बोक्नुहुन्छ, सम्झनाको बुक, जीवनको बुक, अरू थुप्रो थुप्रो उपहारको बुकहरू, मेडलहरू उहाँले बोक्नुहुन्छ। उहाँको हात पाउ शरीर सबै बिजी छ, कसको लागि? हालेलुया। उहाँको होल शरीर बिजी छ। यस कारणले उहाँले चोट खाँदै गर्दा, उहाँले कोर्डा खाँदै गर्दा उहाँको शरीरमा एउटै थोक पनि राख्ने ठाउँ थिएन। यसको प्रमाण हो, होल बडी उहाँको बिजी छ, होल शरीर उहाँको बिजी छ। यो रहस्य हो अनि यो सत्य हो। कसको लागि? तपाईँलाई बोकेर जीवनको पुस्तकमा तपाईँको नाम, मेडल तपाईँको लागि राखिएको छ, क्राउन तपाईँको लागि राखिएको छ, पुस्तक छ, सम्झनाको पुस्तक छ, लेख्नु भ्याइ नभ्याइ छ। स्वर्गीय दूतहरूले हेरेर छक्क पर्छ, प्रभु येशू ख्रीष्ट कति साह्रो बिजी मान्छे, कसको लागि? मेरो लागि। तपाईँ त्यो खालको आत्मा हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँलाई संसारमा तपाईँको नाउँ थोरै ठाउँमा अडिएको छ होला, तपाईँलाई कतिले डक्टरकै ठाउँमा अडेको छ, कति नर्स, कति टेम्पो कुदाउने, कति सफारी कुदाउनेहरू हामी यहाँ छौँ। तपाईँले त्यसरी चिन्छ होला, तर स्वर्गीयमा तपाईँको परिचय डिफ्रेन्ट छ, तपाईँको आइडेन्टिटी डिफ्रेन्ट छ। तपाईँलाई परमेश्वरले स्वर्गीयबाट हेर्दै गर्दाखेरि उहाँले पढ्नुहुन्छ, मेरो रगतले किनेको छोरी, मेरो आफ्नै पिठीमा ऊ रहेको छ, ऊ हिँड्दैन अब म हिँड्छु, ऊ बोल्दैन म बोल्छु। हरेक एक सेकेन्ड यदि प्रभुले एक, उहाँ चाहिँ दागको बोट हुनुहुन्छ, हामी चाहिँ को हौँ? हाँगाहरू। हाँगाबाट एक सेकेन्ड हट्यो भने के हुन्छ? मर्छ। एक सेकेन्ड हटाइदिउँ न, काटौँ न, अनि फेरि जोड्नु मिल्छ? उहाँले एक सेकेन्ड पनि हप्तामा 7 दिन, वर्षमा 365 दिन पनि तपाईँलाई बोकेर हिँड्नुहुन्छ। एक सेकेन्ड छोड्नुहुन्न। उहाँलाई राम्रोसँग थाहा छ, यदि यो चाहिँ मदेखि अलग्यो भने यो मर्छ, यसको डेथ चाहिँ निश्चय छ, यसको मृत्यु निश्चय छ। उहाँलाई राम्रोसँग थाहा छ। त्यही कारणले गर्दाखेरि उहाँले बोक्नुहुन्छ, जीवनको पुस्तक यहाँ बोक्नुहुन्छ, सम्झनाको पुस्तक यहाँ बोक्नुहुन्छ, मेडल बोक्नुहुन्छ, उहाँ बिजी देख्नुहुन्छ। आराधना जसै तपाईँले आराधना गर्न थाल्नुहुन्छ, यो पुस्तकै बोकेर उहाँ झर्नुहुन्छ। तर तपाईँले यस संसारमा हुँदै गर्दाखेरि त्यति उहाँको चर्चा गर्नुहुन्न होला, तर स्वर्गीयमा चाहिँ तपाईँको लागि चाहिँ प्रति सेकेन्ड, मिनी सेकेन्ड के के भन्छ, नानो सेकेन्ड, त्योभन्दा नि सानो सानो सेकेन्डहरूमा चाहिँ तपाईँको नाउँको चर्चा गरिन्छ। हालेलुया। यो रहस्य तपाईँले बुझ्नुहोस्, यो रहस्य तपाईँले बुझ्नुहोस्। आमेन। यो कारणले गर्दाखेरि तपाईँ चाहिँ कस्तो खालको आत्मा अरे? अनलिमिटेड भन्नुहोस् त, अनलिमिटेड। हालेलुया। अब भन्नुहोस्, संसारको परिचय मेरो परिचय होइन। बोल्नुहोस्, बोल्नुहोस्, संसारको परिचय मेरो परिचय होइन, तर स्वर्गले के भन्छ?
मेरो परिचय चाहिँ त्यो हो, मेरो आइडेन्टिटी त्यो हो, मेरो परिचय त्यो हो। हालेलुया, हालेलुया, आमेन। अब त्यसै गरिकन चाहिँ अनि तपाईँलाई लाग्छ होला कतिपय समयमा, म तपाईँलाई कल्पनाको कुराहरू गर्दैछु, म सक्छु एक दुईवटा, मसँग थुप्रो पोइन्ट थियो तर टाइमको अभावको कारणले गर्दा म तपाईँलाई बताउन सकिनँ। तर तपाईँलाई लाग्छ होला कोही बेला प्रभु येशू ख्रीष्ट चाहिँ के गर्नुहुन्छ स्वर्गीयमा? सुन्नुहोस् है, तपाईँले कहिले सोच्नुहुन्छ प्रभुको जब के छ होला स्वर्गीयमा, प्रभु के गर्नुहुन्छ होला स्वर्गीयमा? हेलो, पछाडिको सुन्दै हुनुहुन्छ? आमेन। परमेश्वरको जब चाहिँ एउटै छ, दिन रात तपाईँलाई हेर्ने। हालेलुया, आमेन। एउटा सनफ्लावरले सूर्यलाई कसरी हेर्छ? बिहानै झुल्किन्छ, झुल्किँदै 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 जता सूर्य फर्किन्छ त्यतै के गर्छ भन्नुहोस् त? सूर्यमुखी फुल फर्केर जान्छ। त्यसरी नै परमेश्वर चाहिँ सदा तपाईँलाई हेरिराख्नुहुन्छ। उहाँको एउटै जब छ स्वर्गीयमा, उहाँको एउटै जब छ, त्यो चाहिँ तपाईँलाई बोकेर हिँड्ने, तपाईँलाई हेर्ने, तपाईँलाई बोकेर हिँड्ने, तपाईँको बारेमा सम्झिने। उहाँ सम्झिनुहुन्छ, उहाँसँग भावना छ, तपाईँको लागि रुइदिने उहाँ हुनुहुन्छ। यही कारणले भजनले भन्छ, मैं रोना तू रोना है, मैं हंसना तू हंसता है, मैं चलना तू चलता है, मैं नाचना तू नाचना है, हम दोनों अलग नहीं है, हम दोनों एक आत्मा है, हम दोनों अलग नहीं है, हम दोनों एक आत्मा है। मेरे जीव में नया गीत है, मेरे दिल में जीवन दिया है, यीशु ने मुझे ढूंढ लिया है, उसने मुझे गले लगाया है। हालेलुया। त्यही कारणले गर्दाखेरि उहाँको नम्बर 1 जब चाहिँ को रहेछ? तपाईँ रहेछ। आमेन। अब भन्नुहुन्छ होला, भाइ कुशल कहाँ लेखेको छ उहाँ चाहिँ रुनुहुन्छ भनेर? तपाईँले येशू प्रभुको सेवकाले हेर्नुभयो भने चाहिँ उहाँ चाहिँ दुईवटा कारणले रुनु भएको छ। एउटा कारण मन्दिरलाई देखेर उहाँले दाको छोरिकन रुनु भएको छ। अर्को कारण मार्थालाई देखेर उहाँ रुनु भएको छ। मरियम अनि मन्दिरले के अर्थ जनाउँछ? मन्दिर को हो? म हो। मरियम को थियो? मानिस थियो। भनेको मतलब नयाँ करारमा चाहिँ तपाईँ मन्दिर भएको कारणले गर्दा उहाँको भावना चाहिँ कोसँग जोडेको छ? तपाईँसँग। हालेलुया। सुन्नुहोस्, यो रहस्य तपाईँले बुझ्नुहोस्। जुन मोमेन्ट नि तपाईँले, जुन समय तपाईँले आफूले आफूलाई कमजोर ठान्नुहुन्छ नि, परमेश्वरले पनि तपाईँलाई देख्दै गर्दाखेरि उहाँले आफूलाई कमजोर ठान्नुहुन्छ। झुटा शिक्षा हो। उदाहरणको लागि हाम्रो एरोन, मैले बारम्बार दिन्छु, एरोनको पापा यहाँ हुनुहुन्छ, भाउजू यहाँ हुनुहुन्छ। एरोन बेसमारी लडोस् त, अथवा एरोनलाई ठोकियोस् अथवा कसैले पिटोस् त, एरोनलाई ज्यादा दुख्छ कि आमालाई ज्यादा दुख्छ? हजुर, एरोन ज्यादा रुनुहुन्छ कि आमा ज्यादा रुनुहुन्छ? सेम त्यही प्रकारले तपाईँ जुन घडी आफूले आफूलाई कमजोर ठान्न थाल्नुहुन्छ, परमेश्वरलाई पनि तपाईँले कमजोर तुल्याउँदै गरेको हुन्छ। तर जुन घडी जब एरोन खुसी हुन्छ, यहाँ आएर ड्रम बजाउँछ, यहाँ आएर आमेन हालेलुया गर्छ, यहाँ आएर उफ्रन्छ, एरोन जति उफ्रन्छ त्यसको हजारौँ गुणा चाहिँ भाउजूको मन उफ्रिरहेको हुन्छ। हालेलुया। एरोन जति नाच्छ त्यसको हजार गुणा चाहिँ भाउजू नाचिरहेको हुन्छ। जुन घडी तपाईँ चाहिँ परमेश्वरको लागि जिउन थाल्नुहुन्छ, उहाँसँग तपाईँ एकतामा आउन थाल्नुहुन्छ, उहाँको इन्जोयनेसमा, उहाँको फुलनेसमा तपाईँ जिउन थाल्नुहुन्छ, तपाईँ जति रमाउनुहुन्छ त्यसको हजार गुणा चाहिँ स्वर्गमा रमाउनुहुन्छ। अनि भन्नुहुन्छ, हे शैतान, स्वर्गको सबै ठाउँमा तैँले परिभ्रमण गरिस्, तर मेरो छोरालाई तैँले देखिस्, ऊ जस्तो धर्मी चाहिँ कोही पनि छैन। आमेन, हालेलुया। सेम टाइम भन्नुहुन्छ उहाँले नरकलाई, नरकमा धाक लगाउने एउटै व्यक्ति छ, त्यो चाहिँ को छ भन्नुहोस् त? परमेश्वर। सुन्नुहोस् है, परमेश्वरले धाक लगाउनुहुन्छ, नरकमा उहाँ उभिनुहुन्छ अनि भन्नुहुन्छ, हे मेरो छोरालाई हेर, मेरो छोरालाई हेर, मेरो छोरा जस्तो धर्मी व्यक्ति चाहिँ कोही पनि छैन यस संसारमा, यस ठाउँमा। जो मेरो छोराले चाहिँ धर्मी जीवन जिउँछ, मेरो छोराले मेरो रगतलाई बोकेर हिँडेको छ, मेरो छोराले मेरो अधिकारलाई बोकेर हिँडेको छ, मेरो छोराले मेरो आत्मालाई बोकेर हिँडेको छ। यस कारणले गर्दाखेरि ऊ जस्तो धर्मी व्यक्ति चाहिँ कोही पनि छैन। आमेन। अनि सडनली फेरि स्वर्ग खुलिन्छ अनि फेरि एउटा आवाज आउँछ, यिनी चाहिँ मेरो प्रिय पुत्र जससँग म अति अलिअलि प्रसन्न छु, थोरै प्रसन्न छु, हल्का हल्का प्रसन्न। जब उसले आराधना गर्छ अनि प्रसन्न छु। अति अति भन्नुहोस् त, अति नै प्रसन्न। आमेन। जुन घडी तपाईँ परमेश्वरको लागि जिउन थाल्नुहुन्छ, परमेश्वर तपाईँको लागि जिउन थाल्नुहुन्छ। आमेन। जुन घडी तपाईँ परमेश्वरको लागि रमाइलो गर्न थाल्नुहुन्छ, स्वर्गीयमा सेम टाइम तपाईँको लागि परमेश्वर रमाइलो गर्न थाल्नुहुन्छ। मेरो छोरालाई हेर, वा मेरो छोरालाई हेर, ऊ मेरो लागि आनन्द छ। होल अनि आराधना चाहिँ स्वर्गीयको आराधना स्टप गर्नुहुन्छ, रोक रोक रोक। जब तपाईँको आराधना चाहिँ त्यस ठाउँमा गुन्जिँदछ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि प्रार्थनाले उत्तर लिएर आउँदछ, तर आराधनाले चाहिँ कसलाई झार्छ? परमेश्वरलाई झार्छ। आमेन, हालेलुया। यस कारण तपाईँ कस्तो खालको आत्मा हुनुहुन्छ? अनलिमिटेड आत्मा। आमेन। यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, फेरि अब तपाईँले हेर्नुभयो भने चाहिँ जक्कैले के गर्यो भन्नुहोस् त? जक्कैले लुका 19:10 पदमा, लुका 19:10 पदमा चाहिँ जक्कैले आफूले आफूलाई कस्तो देख्यो भन्नुहोस् त? पुल्को, कन्चो। उसले आफूले आफूलाई परमेश्वरको अगाडि जान लायकको आफूलाई सम्झेन। उसले एउटा सोच्यो, प्रभु यो बाटो आउँदै हुनुहुन्छ। उसले यो घटनाबाट हामी थाहा पाउन सक्छौँ कि उसले चाहिँ परमेश्वरको बारेमा अध्ययन गरिरहेको थियो, नत्र भने यो बाटो आउँदै हुनुहुन्छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा हुँदैन थियो। रात पर्थ्यो होला, म सबैले परम उद्धार पाएको छ, सबैले उहाँसँगको पछ्याउमा आनन्द पाएको छ, म पनि उहाँको आनन्दमा म जिउन चाहन्छु, म पनि उहाँसँगै हिँड्न चाहन्छु, म पनि उहाँसँगै जोडिन चाहन्छु। जक्कैको रात दिनको प्रार्थना यही थियो, रात दिनको प्लानिङ गरेको छ येशू प्रभुलाई छुने हेर्ने। तपाईँले कहिले प्लानिङ गर्नुभएको छ आज रातमा उहाँलाई भेट्छु भनिकन? कहिले प्लानिङ गर्नुभएको छ? इभन यहाँ सङ्गति आउँदै गर्दाखेरि पनि तपाईँले व्यस्ततामै आइराख्नु भएको छ। तर जक्कै उसको एक दिनको प्लानिङ थिएन, हप्तौँ दिनको प्लानिङ थियो येशू प्रभुलाई हेर्ने प्लानिङ। अब आउँदै हुँदैछ त्यो बाटो येशू प्रभु। जक्कै अगाडि उभिने उसको अधिकार आँट थिएन, किनकि भिडले उसलाई पापी देख्थ्यो, आफूले आफूलाई पापी देख्थ्यो। तर परमेश्वरले चाहिँ जक्कैलाई धर्मी व्यक्ति देख्नुभयो। आमेन। जब जक्कै रुखमा चढ्नुभयो अनि जब येशू प्रभुले हेर्नुभयो, संसारले जक्कैलाई हेर्ने हेराइ र येशू प्रभुले जक्कैलाई हेर्ने हेराइ चाहिँ डिफ्रेन्ट थियो। संसारले पापी देख्थ्यो उसलाई, संसारले कमजोर देख्थ्यो, तर जक्कैले परमेश्वरको इमेजलाई देख्नुभयो, उहाँको आफ्नो इमेजलाई देख्नुभयो अनि भन्नुभयो, उहाँले कसैलाई पनि लेखेको छैन, कसैलाई भनेको छैन उहाँले, जक्कै आज म तिम्रो घरमा चाहिँ भोजको लागि म जान्छु। बाइबल, फुल बाइबल पढ्नुहोस्, उहाँ भोजको लागि कुनै व्यक्तिको लागि चाहिँ आफैमा आउँछु भनेर चाहिँ कसैले कुनै पनि घरानामा उहाँ जानुभएको छैन। आमेन। त्यही कारण तपाईँले आफूलाई हेर्ने हेराइ र परमेश्वरले हेर्ने हेराइ डिफरेन्स छ। आज यति मात्र बुझ्नुहोस् तपाईँले, तपाईँ चाहिँ कस्तो खालको आत्मा हुनुहुन्छ? अनलिमिटेड। अनलिमिटेड भन्नुहोस् त, अनलिमिटेड। हालेलुया। अनि त्यसै गरेर तपाईँ एक उद्धारक हुनुहुन्छ, तपाईँको आत्मा एक उद्धारक आत्मा। तपाईँले ओबदिया 21 अध्यायमा जानुहोस्, म सर पर्सन सक्छु है त। ओबदिया 21मा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँ कस्तो खालको आत्मा हुनुहुन्छ? उद्धारकर्ता। सियोन पर्वतमा उद्धारकहरू चाहिँ आउनेछ अनि राज्य चाहिँ कसको हुनेछ? परमेश्वरको। भनेको मतलब चाहिँ तपाईँ यस्तो खालको व्यक्ति हुनुहुन्छ जसले चाहिँ तपाईँलाई यस संसारलाई उद्धार गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। तपाईँ उद्धारक हुनुहुन्छ। हालेलुया। येशू प्रभु तपाईँको बिचमा आउनुको कारण यही हो, अब तपाईँको जीवनबाट होल गाउँ चाहिँ उद्धार पाउनुपर्छ। हालेलुया, आमेन। तपाईँले हेर्नुभयो भने यूहन्ना 4:27-41 पदमा सामरिया स्त्रीबाट चाहिँ होल गाउँले चाहिँ के पायो?
उद्धार पायो। तपाईँ एक उद्धारक आत्मा हुनुहुन्छ। आमेन। सुन्नुहोस् है, पहिलो के हुनुहुन्छ तपाईँ? अनलिमिटेड आत्मा। तपाईँ दोस्रोमा कस्तो खालको आत्मा हुनुहुन्छ? उद्धारक। तेस्रोमा तपाईँ राजा, राज्य गर्ने आत्मा तपाईँमा छ। हालेलुया, आमेन। यूहन्ना 18:1-33 पदमा हेर्नु भने चाहिँ परमेश्वरको राज्य चाहिँ तपाईँभित्र आएको छ। आमेन। अब त्यसै गरिकन चाहिँ तपाईँ एक चाहिँ यस्तो खालको, तपाईँभित्र यस्तो खालको स्रोत छ जसले चाहिँ होल ठाउँलाई चाहिँ के गर्छ? तृप्त पार्छ। आमेन। तृप्त पार्ने आत्मा भन्नुहोस् त, तृप्त पार्ने आत्मा। तपाईँ चाहिँ तृप्त पार्ने आत्मा हुनुहुन्छ। यूहन्ना 6:9 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ एउटा सानो बच्चा छ, उसँग कतिवटा रोटी छ? 5वटा रोटी, 2वटा माछा। भनेको अब त्यो रोटीले परमेश्वरलाई दिँदै गर्दा के भयो भन्नुहोस् त? 5000 जनाले खानुभयो। तपाईँ यस्तो खालको आत्मा हुनुहुन्छ जुन आत्मा चाहिँ होल संसारलाई, धरानलाई, पुरा इलामलाई अनि पुरा ठाउँलाई चाहिँ के गर्न सक्नुहुन्छ? तपाईँले तृप्त पार्न सक्नुहुन्छ। तपाईँको आत्माको आइडेन्टिटी सुन्नुहोस् है, तपाईँ कस्तो खालको आत्मा हुनुहुन्छ अरे? तृप्त पार्ने, तृप्त पार्ने आत्मा। अब तपाईँको आत्मा चाहिँ कस्तो खालका? सुवासना। सुवासना भन्नुहोस् त, मेरो आत्मा सुवासना हो। तपाईँले यूहन्ना 12:1-3 पदमा हेर्नुभयो भने चाहिँ तपाईँ चाहिँ कस्तो खालको आत्मा हुनुहुन्छ? सुवासना फैलाउने। हालेलुया। त्यसै गरिकन तपाईँले परमेश्वरको प्रतिनिधि गर्ने आत्मा। हालेलुया। तपाईँ चाहिँ परमेश्वरको प्रतिनिधि हुनुहुन्छ। आमेन। हालेलुया। प्रेरित 3:4 पदमा हेर्नुभयो भने चाहिँ पत्रुस र यूहन्नाले के भन्यो भन्नुहोस् त? कसलाई हेर? परमेश्वरलाई हेर, स्वर्गलाई हेर भन्नुभयो, तर कसलाई हेर? मलाई हेर। यो भन्नुको अर्थ चाहिँ के छ भनेदेखिलाई परमेश्वर जस्तो हुनुहुन्छ म पनि के छु? त्यस्तै छु। परमेश्वरले निको पार्न सक्नुहुन्छ, म पनि के गर्न सक्छु? परमेश्वरले यस पृथ्वीमा उलट पुलट पार्न सक्नुहुन्छ, म पनि के गर्न सक्छु? त्यही कारणले तपाईँ चाहिँ कस्तो आत्मा हुनुहुन्छ? परमेश्वरको प्रतिनिधिको आत्मा। आमेन। तपाईँ चाहिँ चङ्गाई गर्ने नदी अथवा आत्मा हुनुहुन्छ। आमेन। चङ्गाई गर्ने आत्मा भन्नुहोस् त। हालेलुया। विश्वासीहरूले यो चाहिँ बुझेको छैन। चङ्गाई गर्ने आत्मा चाहिँ तपाईँ हुनुहुन्छ। आमेन। तपाईँले प्रकाश 22 पदलाई, इजिकियल 47लाई तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ होल मन्दिरको बारेमा अनि मन्दिरबाट निस्केको नदीको बारेमा अनि त्यो नदीले निको पारेको हामी पाउँदछौँ। त्यहाँ के लेखेको छ भने त्यो नदी चाहिँ मन्दिरको दायाँपट्टिबाट बहन्छ अनि त्यो बहेर चाहिँ मान्छेले के हुन्छ? तृप्त हुन्छ। अनि त्यसबाट निक्लेको फल अनि पातले के हुन्छ? जाति जाति के हुन्छ? निको हुन्छ। पात चाहिँ के हो भन्नुहोस् त? जस्तै यहाँ रुख छ, यहाँ रुख चाहिँ पात चाहिँ के हो भन्नुहोस् त? देखिने कुरा हो। रुखको रसले निको हुन्छ भनेको छैन, रुखको जराले निको हुन्छ भनेको छैन, तर रुखको केले? पातले। त्यो पात चाहिँ के छ भन्नुहोस् त? देखिन्छ बाहिर। सेम टाइम तपाईँ रुख भएको कारणले गर्दा अब पात के हो भन्नुहोस् त? तपाईँको हात। यसो होला नि त, देखिने कुराहरू के के छ? खुट्टा, तपाईँको थुक, तपाईँको हेराइ, तपाईँको केस, तपाईँको हड्डी, जे जे देख्छ नि त्यो चाहिँ जाति जातिलाई निको पार्न सक्छ। आमेन। तपाईँको आत्मा चाहिँ यस्तो खालको आत्मा छ। हालेलुया। पातलाई जो जो जाति, त्यो पातले चाहिँ जाति जाति निको हुन्छ भन्नुको आत्मिक अर्थ चाहिँ यो हो, पात चाहिँ देखिन्छ। अनि हाम्रोमा के के देखिनेछ देखाउनुहोस् त सबैले, के के देखिन्छ देखाउनुहोस्। हात देखाउनुहोस्, केस देखाउनुहोस्, सुन्नुहोस् केस, नाकहरू छुनुहोस्, थुक छुनुहोस्, सबै छुनुहोस्। जे जे देखिन्छ त्यो चाहिँ जाति जातिलाई चमत्कार ल्याउँछ। आमेन। हालेलुया। येशू प्रभुले थुक्नुभयो अनि त्यो माटो उसेर आँखामा लगाइदिनु भयो, आँखा देख्ने भयो। हालेलुया, हालेलुया। एउटा प्रभुको महान दासले मुर्दा मरेछ, मुर्दालाई बिउताउनु जानुभएको, के गर्नुभयो मुर्दालाई भन्नुहोस् त? टिपिकन चाहिँ के गर्नुभयो? फ्यालिदिनु भयो, भित्तामा पछाड्नु भयो, लात्ताले कुट्नुभयो। देख्दा असौदिलो देख्छ नि, तपाईँको झट्टी पनि मिराकल छ। आमेन। तपाईँको किक पनि मिराकल छ। आमेन। चमत्कार ल्याउँछ, किनकि यो पात हो। यो पात भन्नुहोस् त, पात हो। प्रकाश 22 भन्नुहोस् त, प्रकाश 22 पदले पातले निको पार्छ भनेको छ, रुखको पातले निको पार्छ भनेको छ। यो कारणले देखिने कुरा चाहिँ जे जे मेरोमा छ भन्नुहोस्, भन्नुहोस्, जे जे मेरोमा छ त्यो चाहिँ मिराकल्स हो, त्यो चमत्कार हो, त्यसले चङ्गाइ ल्याउँछ। बोल्नुहोस्, त्यसले चङ्गाइ ल्याउँछ, त्यसले निको पार्छ। मेरो लात्ता मिराकल्स, मेरो हात मिराकल्स, मेरो छुवाई मिराकल्स, मेरो हेराइ मिराकल्स। बोल्नुहोस्, बोल्नुहोस्, मेरो बोली मिराकल्स। हालेलुया। यो कुरा तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँलाई आजदेखि उपरान्त चाहिँ तपाईँलाई जिउनु सजिलो हुन्छ। तपाईँलाई सजिलो हुन्छ अब? हालेलुया। तपाईँ कस्तो खालको फेरि भन्नुहोस् त, अनलिमिटेड आत्मा, तपाईँ राज्य गर्ने आत्मा, तपाईँ उद्धारक, तपाईँ तृप्त पार्ने आत्मा, तपाईँ एक सुवासना, तपाईँ एक प्रतिनिधि आत्मा, तपाईँको आत्मा चङ्गाइ गर्ने आत्मा। अझै धेरै छ, आजलाई यति बुझ्नुहोस्। अनि यो कुरालाई चाहिँ तपाईँले मनन गर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म सुवासना हो, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तृप्त पार्न सक्छु, तपाईँ जहाँ जानुहुन्छ म राजा हो, म उद्धारक हो। यो कुरालाई जति तपाईँले बुझ्न थाल्नुहुन्छ, तपाईँ भिड देख्नुहुन्छ अनि भिड भाग्छ, तपाईँ पनि भाग्छ हो। तर भिड भाग्दै गर्दाखेरि तपाईँ राजा जस्तो खडा हुन थाल्नुहुन्छ। तपाईँ गोपा क्याम्प जानुहुन्छ, गोपा क्याम्पमा मान्छे लास्ट भिड देख्नुहुन्छ, तपाईँ पनि यस्तै हो लाइफ भन्नुहुन्छ? भन्नुहुन्न। तर तपाईँ के गर्ने आत्मा हुनुहुन्छ? निको पार्ने आत्मा। जब बिमार देख्नु थाल्नुहुन्छ येशूको नाउँमा त निको भइजा। जब यो चेतनामा आउँछ, अघि मैले भने पास्टर बाले अब बस चढेर उहाँ झापा जानुहुन्छ, के को चेतना छ? बसको चेतना छ, नत्र हिँडेर यदि बसको चेतना नभएको भए उहाँ आज जानुहुन्न थियो, किनकि हिँड्नु पर्थ्यो। त्यसै गरिकन तपाईँले थाहा पाउनुभयो अब म चाहिँ के को आत्मा हो त? चङ्गाई गर्ने आत्मा, म उद्धारक हो। सबैजना नरक कुद्दैछ, तपाईँ नरक कुद्नुहुन्छ, तर तपाईँ एक ठाउँमा खडा हुनुहुन्छ। हे, म उद्धार गर्ने आत्मा, मेरो आत्मा चाहिँ उद्धार गर्ने एबिलिटी क्षमता छ, त्यही कारणले म चाहिँ खडा हुनुपर्छ। तपाईँ खडा हुनुहुन्छ भने के गर्न सक्नुहुन्छ? तपाईँले उद्धार गर्नुहुन्छ। आमेन, हालेलुया। तपाईँ सुवासना ल्याउनुहुन्छ। सबै ठाउँमा दुर्गन्धले भरिएको ठाउँमा चाहिँ तपाईँ एक सुवासना हुन्छ। जब मरियमले त्यो अत्तरलाई पोखायो अनि होल गाउँ चाहिँ के भयो भन्नुहोस् त? सुवासनाले भरियो। त्यसैले अब तपाईँ जब फुट्दै जानुहुन्छ, जब तपाईँ प्रभुमा जिउँदै जानुहुन्छ, तपाईँको सुवासनाले तपाईँको घर मात्र भरिँदैन, तर होल समाज चाहिँ भरिन थाल्छ। आमेन, हालेलुया, आमेन। अनि तपाईँ चाहिँ परमेश्वरको प्रतिनिधि हुनुहुन्छ। आमेन। हुन्छ, यो कुरालाई तपाईँले मनन गर्नुहोस्, यो कुरालाई तपाईँले सोच्नुहोस्, यो कुरा तपाईँले चेतनामा रहनुहोस् अनि घोषणा गर्नुहोस्। आमेन। आउनुहोस्, हामी सबैजना खडा हुनेछ। यस घडी हामी सबैजना खडा हुनेछौँ।